Hello friends, good morning. आजको दिन पुसको पहिलो सोमबार हो। शुक्र अस्तको कारणले गर्दाखेरि कुनै पनि धार्मिक कार्यक्रमहरू गर्न नपाउने समय छ। अनि बिदाको दिन कतै जाउँ भन्ने प्लानमा त छु, तर नजिकै डेस्टिनेसनमा जानु पर्ला जस्तो छ। आज कता जाँदा ठिक हुन्छ भन्ने सोचिरहेको छु। हेर्दै जाउँ आज कता गइन्छ। आजको घुमघाम चाहिँ हामी यहाँ लगभग स्पटमा आइसकेका छौँ। निश्चित ठाउँमा चाहिँ पुगिसकेका छौँ, जाँदैछौँ। आज बाइकमा जाँदै गर्दा, बाइकमा अरे सरी, आजको यो भिजिट चाहिँ गाडीमै गइरहेछौँ हामी।
गाडीबाट
सधैँ बाइकमा जान्थ्यौँ, आज बुढीको रिक्वेस्टले गर्दाखेरि गाडीमा जानु पर्यो। आजको भिजिट चाहिँ हामी लेले ट्राभल्सको लागि आइरहेछौँ। बाटो राम्रै छ, सही छ।
ठुलो बाटो बनाएको रहेछ, बाटो ठुलो बनाएको रहेछ है।
बाटो छ सधैँ बाटो।
त्यही
हामी अहिले तिनपानी भन्ज्याङ आइसकेका छौँ। ललितपुरबाट 23 किलोमिटरको दूरीमा अवस्थित रहेछ यो। अनि यहीँबाट मकवानपुर भएर हेटौँडा जाने बाटो हो यो। अनि यहाँबाट हामी बिचमै राइटबाट काटेर अब राडार पर्यटकीय स्थल भनेर लेखेको छ, जुन कोन्जोसम गाउँपालिका रहेछ यो। अब हामी उतै जाँदैछौँ। आइसक्यौँ हामी यहाँ राडार पर्यटकीय स्थलमा। अब हामी चाहिँ अब यहाँ घुम्नलाई चाहिँ यहाँ खोजेको, यहाँ बन्द रहेछ क्या। किन बन्द गरे हो है थाहा भएन। मेरो ठिक पछाडि एउटा यो टावर, राडार टावर भनेको यही हो, जुन यहीँ पाकिस्तानी एयर क्र्यास भएको ठाउँ हो यो, भट्टे डाँडा भन्छौँ हामी। यहाँ चाहिँ बन्द रहेछ आज पिकनिक स्थल। जाने कहाँबाट हो, कन्फ्युज भयो हामी त। पहिला एकचोटि उता टावरमा जाने कि टावरमा जाउँ।
हेरौँ न, उहाँलाई सोध्नु एकचोटि।
खैला खैला, हामी यहाँ टावरमा चढ्दैछौँ अहिले। टावरमा पनि वेल्डिङ सेल्डिङ भइरहेको रहेछ। ऊ फुलचोकीको डाँडा यहीँबाट देखिँदो रहेछ। पिकनिक स्पट हो माथि होला पिकनिक स्पट। थोरै 5 मिनट जति हिँड्नुपर्ने रहेछ। सिधै बनाइदिएको रहेछ, हिँड्दैछौँ।
तर यो सिँढी चाहिँ गाह्रो गाह्रो गरी बनाएको छ,
सिधै गाह्रो छ, खासै गाह्रो जस्तो लागेन होइन।
हेर्नु न, थोरै सिँढीमा यस्तो ग्याप
दुई दुई ग्यापमा झन् सजिलो नि यो त। यहाँबाट आज कतिको हिमाली दृश्यहरू देख्न पाइन्छ, हेरौँ।
रुकी रुकी जाउँ। एक टुक्रा हिँड्यो के गाह्रो भएको जस्तो है।
होइन।
हेर है, त्यो तरकारी मासुको अहिले साधन धारा गरौँला क्या।
सबैजना डिभाइड गर। मासुको अहिले एकछिनमा गरौँला कि किन गएर गर्नु पर्यो फेरि?
यी गर्ने कि केलाई सुनाउनु? नपस्नु एकछिन, नपस्नु, पहिला गाडी भाडा कसले दिनुभयो मलाई?
यो गाडीको यो मैले मेरो 56 छ।
यो तपाईँले होइन?
55 छ। ल यो दिदीको आयो, अब
555 है।
मेरो चलेको छैन।
माइली दिदीको पनि आइसक्यो। अनि यो दिदीको 50 रुपियाँ दिनु पऱ्यो। 55 रुपियाँ भनेपछि दिदीलाई 45 रुपियाँ दिनु पऱ्यो,
के हुन्छ र? के
होइन।
सरिता दिदीलाई। के ल नि त, यो 45 रुपियाँ तपाईँको मैले हालिदिनु पऱ्यो।
कति भयो? कति हो पैसा? कति कति भयो खास पैसा?
1 रुपियाँ 56 ल देखा दिनुपर्छ।
556 ल। मैले त दिएँ नि 1 रुपियाँ नि।
नपुगेकोमा हालौला, मैले लिएर आएको चाहन्छु पैसा।
मैले दिएँ।
555 ल्याउनुहोस्।
मटनको कति हो? मटनको कति हो?
मटनको 1000 हो। डिभाइड गर्नु नि, खाने खाने गौरी आमा बाहेक।
त्यो गाउँपालिका ल, बागमती गाउँपालिका ल। हामी पिकनिक स्थलमा छिर्यौँ अहिले। यहाँ चाहिँ रमाइलो रहेछ, पिकनिक स्पटहरू बनाइरहेको रहेछ है धेरै। यहाँ चाहिँ पानीको फोहोर उठाउने होला, अर्कै छ। ल ए पिकनिक स्पट रहेछ यो है।
ठुलो गाडी लिएर यहाँ पिकनिक आउनु त मिल्दैन।
एकछिन सुन्तला ब्रेक गऱ्यौँ हामीले, सुन्तला बदाम ब्रेक। चिसो हुन थाल्यो यहाँ ठाउँ।
बा ऊ बाबु गाडी छुया नि
अब बिस्तारै हामी तल लेलेतिर झर्दैछौँ।
जिपिया वाट्नु छ वाट्नु जिपिया वाट्नु छ अरे
लेलेको अहिलेको नयाँ कुन्द रिसोर्ट भन्ने खोलेको छ अरे।
का
हामी अब त्यतै जाँदैछौँ यहाँबाट। सायद 30 आधी घन्टामा पुग्छौँ होला। त्यसपछि कुन्दतिर हामी केही भिडियोहरू बनाउँछौँ। हामी अहिले लेले कुण्ड रिसोर्टमा आइसकेका छौँ। यो नयाँ खोलेको लेले कुण्ड एग्रो एन्ड रिसोर्ट रहेछ। कतिको राम्रो बनाएको छ हेरौँ न। कस्तो छ त? रमाइलो छ?
रमाइलो रहेछ।
खोलामै बसेर उ गर्न मिल्ने रहेछ होइन? खोलामा बसेर पनि खान मिल्ने बनाएको रहेछ। खोलामा डाइनिङ छ, जाउँ। बस्ने रहेछ, टोयलेट यहाँ रहेछ, वासरुम रहेछ, स्विमिङ पुल होइन, रहेछ। बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ माथितिर, त्यतातिर। एक राउन्ड घुमौँ न यताबाट होइन?
तल मात्रै हो छैन।
के छ यता? नमिल्ने रहेछ। त्यो ठाउँ खाली छ। हाम्रो अर्डर चाहिँ गइसक्यो। अनि केही खानेकुराहरू आएको छ, खाँदैछौँ।
पानी ल्याउनु पर्ने।
खाएर एकछिन हामी यतातिर लेले नयाँ रिसोर्ट खोलेको ठाउँ खोलाकै छेउमा भएर अलिकति रमाइलो चाहिँ फिल हुने रहेछ। सायद अझै बेलुकाको साँझको टाइममा अझै रमाइलो हुन्छ जस्तो लाग्छ यो ठाउँ। हामी टिकटक पनि बनायौँ यहाँ लेले कुन्द कार्गोमा। अब हामी यहाँबाट फर्किँदैछौँ। साँझको टाइम रमाइलो रहेछ।